Guys, welcome or welcome back to my channel. हजुरलाई मेरो न्यू भ्लगमा स्वागत छ है। मैले चाहिँ भनेको थिएँ योभन्दा अगाडिको भ्लगमा है, मैले बेबीको लागि के के सपिङ गरेँ भनेर देखाउने छु भनेर है। अनि thank you so much for supporting me in my previous video है। अनि फर्स्ट चाहिँ म योबाट सुरु गर्नेछु। यो चाहिँ मैले वन्डर किड्सबाट किनिदिएको बेबीलाई एउटा सुट छ है, भनेको थिएँ तपाईँहरूलाई, अनि देखाउँदैछु है। यो चाहिँ हो वन्डर किड्सबाट लिएको। सुन्नुहुन्छ, बेबी पनि बोल्दैछ। यो चाहिँ हो माथिको अप्पर। हिजो चाहिँ मैले ट्राई गरेको थिएँ नि त, अनि यतिकै राखेको थिएँ। अनि यो चाहिँ हो यसको सुट। कस्तो लाग्यो तपाईँहरूलाई है? सुजहरू पनि थियो, तर बेबीको लागि चाहिँ यहाँनिर राम्रो लागेन, त्यही भएर लिइनँ। अनि त्यसपछि चाहिँ छ, यो चाहिँ हो फुलालाइनको लुगा, दुइटा लिएको छु एक एक मिटरमा है। यसमा छ यो सुट। यो चाहिँ छ यस्तो हो, यसको अप्पर हो। अनि यसको चाहिँ ट्र्याक जस्तै टाइपको छ। यो चाहिँ डेली वेयरको लागि किनिदिएको मैले। सबै छोटो भइसकेको छ नि त बेबीको। अनि अहिले देख्नुहुन्छ वार्डरोब मिलाएको भिडियो, त्यसमा म सबै देखाउने छु है। बेबीको लागि मैले ह्याङ्गर पनि लिएको छु। यो चाहिँ म अहिले देखाउँछु बेबीको। यो चाहिँ छ एकदम तातो खालको, पनि डेली वेयरको लागि किनिदिएको मैले। सबै छोटो भइसकेको छ नि त। यसको चाहिँ दुईवटा सुरुवाल पाउँछ है, एउटा सक्स भएको, एउटा विदाउट सक्स हो, यस्तो हुन्छ। अनि त्यसमा चाहिँ एउटा यस्तो बिब्स पाउँछ, प्लस माथिको सुट, अनि एउटा हेर्नुहोस् न क्युट खालको टोपी हो। अनि गाइज, म चाहिँ बजार जाँदै पछि यो बेबीको लागि चाहिँ यो चाहिँ म ल्याइदिन्छु नि त। 4 मन्थ्सको लागि नै ल्याइदिएको मैले चाहिँ। ठुलो खालको यो चाहिँ 3 सेट ल्याइदिएको छु मैले। टिकटिके बेच्छु, साह्रै मनपर्छ मलाई है। यो चाहिँ तातो पनि हुन्छ नि त बेबीको लागि। अनि भित्रबाट यो लगाइदिएर चाहिँ अरूभन्दा पनि इन्जेक्सनहरू लाइन जाँदा चाहिँ सजिलो हुन्छ भनेर चाहिँ 3 सेट ल्याइदिएको छु है। पनि सेट ल्याइदिएको थिएँ। अनि यसको सेट चाहिँ यहाँ छ है। अनि तपाईँहरूलाई कस्तो लाग्यो हो? यो चाहिँ क्युट छ रेडले चाहिँ, मेरो छोरालाई चाहिँ पनि ट्राई गरेको छु नि त। अनि फर्स्ट टाइम हो लुगा ट्राई गरिदिएको रेडमा चाहिँ। अनि तपाईँहरूलाई म लगाइदिएको देखाउने छु है। यस्तो छ हो। यहाँ चाहिँ बेबीको चाहिँ मैले ह्याङ्गर ल्याइदिएको छु कि यहाँनिर। गाइस, मैले चाहिँ बेबीको लागि चाहिँ मिलाइसकेँ हो। अनि तपाईँहरूलाई म देखाउँछु ल के के गरेँ भनेर। गाइज, यो चाहिँ मैले कतारमा किनेको हो। मैले सायद मल अफ कतारमै किनेको होला यो हो। अनि यो चाहिँ बेबी हुनुभन्दा अगाडि मैले किनेको थिएँ गाइज। तपाईँहरूलाई कस्तो लाग्यो? यो चाहिँ छ सबै बेबीको प्रडक्ट्सहरू हो। अनि म के के कस्तो कस्तो बेबीको प्रडक्ट्सहरू युज गर्नेछु सबै तपाईँहरूलाई सेयर गर्नेछु। सबै जोन्सन बेबीको किनिदिएको थियौँ हामीले, सुट भएन क्या। अनि यसो मैले सर्च गर्दाखेरि त्यस्तो युज पनि गर्नु हुँदैन अहिले बेबीहरूलाई भनेर चाहिँ म हिमालयन युज गर्दैछु, हिमालय नै युज गरिन्छु। अनि यो चाहिँ बेबीको सबै क्लोथ्सहरू छ। यो चाहिँ छ 6 मन्थ्समा मात्रै हुन्छ होला, ठुलो छ नि त, अहिले लगाइदिएको छुइनँ। अनि यो चाहिँ बेबीको खुट्टुके, यहाँबाट पैसा पनि देखिँदो रहेछ गाइस हो। अनि तपाईँहरूलाई म देखाउँछु ल बेबी, मेरो बेबी।
टोय, मेरो बेबीको टोयहरू हो। अनि यहाँ एउटा टोय चाहिँ मिसिङ भएछ।
यो चाहिँ हो बेबीको मेडिसिन्सहरू हो। अनि अझै मैले अरू मेडिसिनहरू राखिदिएको छुइनँ हो। एक दुईवटा चाहिँ मैले हिमालयको ऱ्यास क्रिम उता राखेको थिएँ नि त मैले, अर्को रुममै छ। अनि यहाँ चाहिँ बेबीको मेडिसिन्सहरू राखिदिएको छु मैले गाइज। अनि यहाँ चाहिँ छ बेबीको क्लोथ्स अनि डाइपर। अनि यहाँ चाहिँ छ बेबीको टोपी। अनि गाइज, यो चाहिँ केयरफुल भएर खोल्नुपर्ने रहेछ, किनभने एकहोरो खोल्नु पनि हुँदैन। यहाँ चाहिँ ब्ल्याङ्केट छ, प्लस यो सिट है। अनि यहाँ चाहिँ छ बेबीको ब्ल्याङ्केट। अनि यहाँ चाहिँ बेबीको टावल। अझै अरू लुगाहरू सुक्दैछ, त्यो मैले हालिदिएको छुइनँ। यहाँ चाहिँ अनयुज क्लोथ्सहरू हालिदिएको छु गाइज।
यहाँ चाहिँ सब ब्ल्याङ्केट अझै। अन्त अहिले त पुरै समर लागिसक्यो नि, त्यो भएर ब्ल्याङ्केटको त्यति युज छैन। अनि गाइस, यो चाहिँ वासिङ मेसिन अनबक्सिङ गरेको क्लिप हो है। अनि हामीले चाहिँ अनबक्सिङ गर्दै थियो नि त। अनि कोही बेला भन्नु सक्दैन है, गाडीबाट ल्याउँदा पनि ड्यामेजहरू भएको हुन्छ भनेर चेक गर्दै थियौँ। हुन त सबै प्याक थियो, प्लस भित्र नै हालेको थियो सामान पनि। अनि सबैजना हेर्नु हुँदै थियो है, के के आएको छ भनेर। अनि मलाई चाहिँ देखाउनु हुँदै थियो, यस्तो आएको थियो भने। यो चाहिँ हेर्नुहोस् न, फ्री गिफ्ट आएको थियो, डिटर्जेन्ट लिक्विड। अनि गाइस, हजुरहरूलाई मेरो यो भ्लग कस्तो लाग्यो है, do comment, like, share and subscribe my channel. अनि if new viewers हुनुहुन्छ भने चाहिँ बेल आइकनमा हिट गर्नु चाहिँ नबिर्सिनुहोस् होला है गाइस। अनि आजको लागि चाहिँ यति नै। Thanks for watching.